कैलालीको गोदावरी नगरपालिका वार्ड नम्बर 11 मा मंगलबार लागू औषध दुर्व्यसन विरुद्ध सचेतनामूलक कार्यक्रम भएको छ। वार्ड नम्बर 11 को वीरेन्द्र नगर स्थित श्रीराम आधारभूत विद्यालयमा कार्यक्रम भएको हो। गोदावरी नगरपालिका वार्ड नम्बर 11 को आयोजना र गौरीशंकर टेलिभिजन नेटवर्क प्रणालीको सहकार्यमा भएको कार्यक्रममा उल्लेख्य संख्यामा विद्यार्थीको सहभागिता रहेको थियो। लागू औषध दुर्व्यसनका कारण मानव स्वास्थ्यमा पर्ने नकारात्मक असर, सामाजिक र पारिवारिक समस्या, ओसार पोसार तथा दुर्व्यसनी रोकथामका लागि कानुनी व्यवस्था, प्रहरी प्रशासनको भूमिका लगायतका विषयमा छलफल कार्यक्रम भएको थियो। कार्यक्रममा मालाखेती इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक इन्द्र राज भट्टले लागू औषध दुर्व्यसनी विरुद्ध विद्यार्थीलाई प्रशिक्षण दिनुभएको थियो। उहाँले लागू औषध नियन्त्रणमा बालबालिकाहरूले सूचनाको भूमिका निर्वाह गरेमा रोकथामलाई सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ।
लाई के भन्नु पर्यो त? यस यस भन्ने हुन्छ भन्ने? Yes. Build your capacity to say no. के भन्नु पर्यो त? हो कि होइन? के त रहेछ भन्न गर्दा राम्रो पनि बिग्रियो। अब हेर्नुहोस्, सुर्ती चुरोट गाँजा रक्सी जस्ता पदार्थबाट सधैँ नजिक नजिक हो बच्ने हो भने आफ्नो खाली समयलाई घरको कामकाज, भ्रमण, किनमेल तथा सेवाको काममा मन लगाई प्राकृतिक तरिकाले आनन्द लिन प्रयास गर्ने। कहिले गरेको छ? खाली समय भयो भने पानी बोकिदिने, गोडिदिने, अर्थात् यसो लुगा आफ्नै लुगा धुने। अब सेकेन्ड ह्यान्डले त गर्नु नै पर्यो के।
कार्यक्रममा वार्ड नम्बर 11 का वडाध्यक्ष प्रेमसिंह बडैलाले वडामा लागू औषध रोकथामका लागि निरन्तर प्रयास भइरहेको चर्चा गर्नुभएको छ। उहाँले बालबालिकालाई दुर्व्यसनी विरुद्ध सिकेका कुरालाई व्यवहारमा लागू गर्न आग्रह गर्नुभयो।
लागु पदार्थले गर्दा धेरै बच्चाहरू र ठुल्ठुलो मान्छेहरू यो लतमा फसेर बिग्रिरहेका छन्, जसले गर्दा यो तपाईँहरू भनेका भोलिका भविष्यका कर्णधार हो। तपाईँहरूलाई कसैले पनि भोलि अहिले तपाईँहरू सुरु गर्नुभयो भने भोलि कसैले तपाईँहरूलाई यसमा लतमा पार्न सक्छ, सिकाउन सक्छ। त्यसकारण त्यो भोलि तपाईँहरूमा नहोस् भन्नका लागि पनि हामीले यो अभियान चलाएका हौँ र तालिम कार्यक्रम राखेका हौँ। र तपाईँहरूले आफ्नो टोल छिमेक, तपाईँहरू भने सबभन्दा राम्रो काम के हो भने आफ्नो टोल छिमेकमा कसैले गरिरहेको छ अथवा आफ्नो घरमा पनि कसैले गरिरहेको छ भने अहिले तपाईँहरूले समयमा नै उसलाई सचेत गरायो भने सुध्रिन सक्छ। तर भोलि चाहिँ ऊ लतमा फसिसक्यो भने आफ्नै घरको मान्छे किन नहोस्, ऊ धेरै अगाडि बढिसकेको हुन्छ र भोलि त कसैले पनि सुधार्न सक्दैन र भोलि धेरै कुराहरू अप्ठ्यारो पर्न जान्छ।
कार्यक्रममा विद्यालयकी प्रधानाध्यापक कलावती शाह बडैलाले विद्यार्थीहरूका लागि लागू औषध दुर्व्यसनी विरुद्ध सचेतनामूलक कार्यक्रम आयोजना गरेकोमा धन्यवाद व्यक्त गर्नुभएको छ। उहाँले वडामा ट्राफिक नियम सम्बन्धी सचेतना कार्यक्रम आयोजना गरिदिन पनि आग्रह गर्नुभयो।
यसले गर्दा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले लागु पदार्थ दुर्व्यसनीमा फसिसकेका त छैनन् जस्तो लाग्छ। कतै हामीलाई एक दुईजनामा शङ्का थियो, त्यो पनि हट्छ जस्तो मैले अनुभव गरेकी छु। विद्यार्थीहरूमा सकारात्मक प्रभाव पारेर आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू हाम्रो विद्यालयमा हुनेछन् भन्ने विश्वास व्यक्त गर्दै एउटा हामीलाई ट्राफिक नियमका बारेमा पनि एउटा कार्यक्रम वडाले अथवा नगरपालिका अथवा प्रहरीज्यूहरूबाट कहाँबाट हुन्छ हामीलाई उपलब्ध गराइदिनु होला।
कार्यक्रममा मालाखेती इलाका प्रहरी कार्यालय, प्रहरी चौकी लगायतको समन्वय रहेको थियो।